हाम्रो देश नेपालको करिब 66% जनसङ्ख्या कृषिमा निर्भर छ। यति ठूलो जनसङ्ख्या आश्रित यो पेसामा पूर्वाधार अभाव, जमिनको खण्डीकरण, जनशक्तिको कमी, निर्वाहमुखी कृषि प्रणाली, उचित कृषि नीति नभएका कारण सोचे अनुरूप प्रगति भने हुन सकेको छैन। त्यसमा पनि भौगोलिक अवस्था र राज्यको उचित कृषि नीति नियम प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा धेरै किसानहरूले यो पेसाबाट सोचे जस्तो मुनाफा पाउन सकिरहेका छैनन्। अहिले पनि धेरै किसानहरू आवश्यक ज्ञान, आधुनिक कृषि सामग्री तथा प्राविधिक सल्लाह र सहयोग पर्याप्त नभएकाले परम्परागत रूपमा खेती किसानी गर्दै आएका छन्। त्यसैलाई दृष्टिगत गरेर नेपाल सरकारले जुम्ला, दैलेख, कालीकोट, सुर्खेत, अछाम, जाजरकोट र सल्यान लगायतका जिल्लामा उच्च मूल्य कृषि वस्तु विकास आयोजना HVAP लागू गरेको छ।
उच्च मूल्य कृषि वस्तु विकास आयोजना कृषि विकास मन्त्रालयबाट कार्यान्वयन गरिएको र इफाडको सहयोगमा अनुदान तथा ऋणमा सहयोग गरेको 6.5 वर्षे कार्यक्रममा 5.5 वर्ष कार्यान्वयन भइसकेको छ। यसमा हामी चाहिँ 7वटा मूल्य श्रृङ्खला, तरकारी, तरकारी बिउ, अदुवा, बेसार, खसीपोका, टिमुर, स्याउ मूल्य श्रृङ्खलामा चाहिँ हाम्रो खास गरेर उत्पादनमा संलग्न रहेका कृषिका समूहहरू, सहकारीहरूलाई मूल्य श्रृङ्खलामा आबद्ध गर्दै उहाँहरूको आय आर्जन र रोजगारीमा वृद्धि गर्ने उद्देश्यले सञ्चालनमा रहेको छ। गएको आर्थिक वर्ष 2072-73 को अन्तसम्ममा करिब 14,000 कृषक परिवारलाई हामीले समेटेका छौँ, जबकि यसको लक्ष्य चाहिँ हाम्रो 13,500 घरधुरी समेट्ने हो। त्यस्तै गरेर हामीले उद्योगी व्यवसायीहरूलाई पनि हामीले खास गरेर चाहिँ कृषिसँग रिलेटेड प्रशोधन उद्योगहरू चाहिँ स्थापना गर्न, बजारीकरण गर्नलाई पनि हाम्रो सहयोग गर्नेमा चाहिँ हामीले करिब 20वटा जति कृषि व्यवसायहरूलाई चाहिँ सहयोग गरेका छौँ। र त्यस्तै गरेर चाहिँ सेवा प्रदायक सङ्घ संस्थाहरू अनि निजी क्षेत्रका सेवा प्रदायकहरू, त्यस्तै गरेर यो बिजनेस, यो चाहिँ व्यावसायिक सेवा प्रदान गर्नेहरू भए, स्थानीय स्रोत व्यक्तिहरूलाई अनि उहाँहरूलाई पनि सहयोग गर्ने, त्यहाँ उहाँहरूलाई पनि एउटा सेवा प्रदान गर्ने सवालमा चाहिँ हाम्रो सहयोग छ। त्यस्तै गरेर संरचनाहरू, सङ्कलन केन्द्र, कोल्ड स्टोरेज, अब जुम्ला कालीकोटको ठाउँमा चाहिँ हाम्रो स्याउको सेलर स्टोरेज शून्य ऊर्जामा सञ्चालन हुन सक्ने, जसलाई चाहिँ बिजुली नचाहिने खालका सेलर स्टोरेजहरू जुन स्याउ भण्डारण गर्नको लागि चाहिँ प्रयोग हुने। त्यस्तै गरेर केही हाम्रो संरचनाहरू जुन भौगोलिक समावेशीकरणको लागि अब सबै ठाउँ कुनै कुनै खोल्साहरू, नदीहरूले चाहिँ अब त्यो एकदम उत्पादन क्षेत्रहरू चाहिँ अलि त्यसलाई चाहिँ बजारदेखि चाहिँ अलि चाहिँ टाढा पर्ने हुनाले चाहिँ हामीले ग्राभिटी रोपवे, त्यस्तै गरेर सानोतिनो पुल पुलेसाहरू, कलभर्टहरूमा पनि हामीले जलुङ्गे पुलहरू मर्मतहरू गर्ने कामहरूमा पनि हाम्रो सहयोग, बजार संरचनाहरू गर्ने सहयोगहरू, त्यस्तै क्षमता विकास, महिला कृषकहरूको चाहिँ क्षमता विकासका कुराहरू सँगसँगै लगेर अनि सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको पनि हाम्रो क्षमता विकास तालिम, विभिन्न किसिमको गोष्ठीहरू मार्फत चाहिँ उहाँहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू, व्यावसायिक साक्षरता कक्षा महिला कृषकहरूलाई फोकस गरेर त्यस्तो चाहिँ कार्यहरू चाहिँ हामीले अहिले गरिरहेछौँ।
करिब 5 वर्ष अघि कृषि विकास मन्त्रालय मातहतमा यो आयोजना सञ्चालनमा आएपछि स्थानीय स्तरमा यसका सकारात्मक परिणाम देखिन थालेका छन्। महिला, अति विपन्न र सीमान्तकृत समुदायलाई लक्षित गरेर यो आयोजना सञ्चालनमा आएपछि ती समुदायको जीवनस्तरमा परिवर्तन आउन थालेको छ।
आइबेलुले अब अनुदान दियो, कुलो सिँचाइ बनायौँ, अब तडफुनी हाल्यौँ, जाली बनायौँ। अनि सामानहरू यो थुमा काट्ने सिचर, सिँचाइ पानी हाल्ने यो के अरे नर्सरीमै पहिला बिउ उत्पादन गर्ने, जरा उब्जिने बेला पानी सिँचाइ गर्ने झ्यारी, थुमा काट्ने सिकेचर, अनि त्यसपछि पाल।
कृषिमा अत्यधिक योगदान महिलाको छ।
आजका दिनसम्म पनि 86% महिलाहरू यो पेसामा प्रत्यक्ष रूपमा जोडिएका छन्। त्यसैले यो आयोजनाले महिला दिदीबहिनीहरूलाई नै लक्षित गरेर व्यावसायिक साक्षरता कक्षा सञ्चालन गर्दै आएको छ। कक्षामा सहभागी महिलाले मूल्य श्रृङ्खला विकास, उच्च मूल्यका कृषि वस्तुहरूको उत्पादन र व्यवस्थापनसँग सम्बन्धित प्राविधिक पक्ष र समूह व्यवस्थापनका सिप हासिल गरेका छन्। सुशासन, लैङ्गिकता र सामाजिक समावेशीकरणमा पनि यस्ता कक्षाले महत्त्वपूर्ण सहयोग पुगेको छ। निरक्षर महिलाहरूले पनि यो कक्षामा सहभागी भएपछि क्याल्कुलेटर प्रयोग गरेर कृषि उत्पादनको सम्पूर्ण लेखा विवरण राख्न सक्ने भएका छन्। यिनीहरूले समाजमा धक नमानी आफ्नो उत्पादनको विज्ञापन गर्न तथा त्यसलाई बजारीकरणका लागि ठूला व्यापारीसँग डिल गर्न सक्ने हैसियतमा पुगेका छन्। यसले एकातिर महिला सशक्तिकरणका क्षेत्रमा ठूलो परिवर्तन आएको छ भने अर्कोतर्फ उनीहरूको आर्थिक अवस्था समेत सुदृढ हुँदै गएको छ। यिनीहरूको हातमा पैसा पर्न थालेको छ। यसले गर्दा यिनीहरूलाई आफ्नो तथा घरायसी खर्च चलाउन सजिलो भएको छ। अहिले आफ्नो हातमा पैसा पर्न थालेपछि यिनीहरू व्यावसायिक कुरा गर्न थालेका छन्। यो कक्षाले अन्ततः महिलाको समाजीकरणमा पनि ठूलो भूमिका खेलेको छ।
थोरै गाई पाल्ने, भैँसी पाल्ने, अलि एउटा बाख्रो पाल्ने, चल्ला पाल्ने, त्यसरी पाल्थ्यौँ भनेपछि अहिले अब जुनसुकै गरे पनि बेसार लगाउन लाग्यौँ हामीले। बेसार लगाएदेखि हामीले बेसार मात्रै गर्ने, बेसार मात्रै गर्दाखेरि व्यवसाय भनेको एउटै चिज गर्दाखेरि व्यवसाय हुँदो रहेछ। सबै अब हामीले गर्दाखेरि पनि गाडीहरू आउँदाखेरि अलिअलि गरेपछि हाम्रो कुनै चिज बिक्री नहुने, अब व्यवसाय गरेपछि गाडी आएर पनि अब हाम्रो एकै ठाउँबाट लग्न सजिलो हुँदो रहेछ भन्ने कुराहरू बुझ्यो।
प्राकृतिक र भौगोलिक रूपमा अति सुन्दर कर्णालीको सदरमुकाम जुम्ला सम्भावनाको खानी पनि हो। केही वर्ष अघिदेखि यो आयोजना सञ्चालनमा आएपछि यहाँका किसानहरूले पनि बारीभरि तरकारी र फलफूल खेती गर्न थालेका छन्। यसबाट यी किसानहरूले मनग्गे आम्दानी गर्न थालेका छन्। स्याउका लागि भारतको काश्मीर र हिमाञ्चललाई पनि पछाडि पार्न सक्ने सम्भावना छ जुम्लामा। सीमित मात्रामा भए पनि पछिल्ला वर्षमा यहाँको अर्ग्यानिक स्याउ देश विदेश पुग्न थालेको छ। पहिले यहाँ उत्पादन भएका स्याउले खासै मूल्य पाउन सकिरहेका थिएनन्। यस आयोजनाले यस सम्बन्धी थुप्रै कार्यक्रमहरू सञ्चालनमा ल्याएपछि अहिले देख्न सकिने परिवर्तन हुँदै आएको छ। आयोजनाले स्याउ किसानलाई लक्षित गरेर आर्थिक र प्राविधिक लगायतका सहयोग उपलब्ध गराउन थालेपछि हिजोका दिनमा जहाज मार्फत न्यून मात्रामा सुर्खेत र नेपालगञ्ज पुग्ने स्याउ अहिले ट्रकमा भरेर किसानले क्विन्टलका क्विन्टल निर्यात गर्न थालेका छन्। कर्णाली सडक यातायातले जोडिएपछि अहिले जुम्लामा किसानहरू खुसी भएका छन् र यिनीहरूको मुहारमा खुसीका रेखाहरू देखिएका छन्। त्यसैमा आयोजनाले स्याउको बेर्ना, स्टोरेज, प्याकेजिङ र बजार खोजीमा सहयोग गरेपछि किसान उत्साहित भएर यसको उत्पादन वृद्धिमा लागेका छन्।
अहिले चाहिँ हामीले चाहिँ एकदम चाहिँ अब हामीले चाहिँ यो उच्च मूल्य कृषि वस्तु आयोजनाले चाहिँ हामीले सपोर्ट गर्न नै हाम्रो भाग्य पनि आयो जस्तो लाग्छ हामीलाई। अब यत्रो चाहिँ भवन दियो, नत्र चाहिँ यो व्यापारीले पनि सम्झौता गरेर यहीँ अब व्यापारी पनि ल्याइदिन्छ। अनि सबै कुरामा केही नभएको भएको कुरामा पनि उसले चाहिँ सपोर्ट गरेर जोरतोरका साथ गरिरहन्छ। एकदम चाहिँ हामीले चाहिँ सहज भएको छ। उसले चाहिँ पुलको रूपमा एकदम चाहिँ पुलको रूपमा काम गरिदियो। अब यसभन्दा नि हामीले चाहिँ हामी पनि अब चाहिँ बाठा भयौँ, अघि लाटा थियौँ। महिलाहरू पनि अब चाहिँ अब यो जस्तै यो साक्षरता क्लास दियो, महिलाहरू पनि अहिले ट्यालेन्ट भइसकेकी छन्। अब गरेपछि अब चाहिँ हामीले चाहिँ त्यति चाहिँ सस्ता नभए पनि त त्यति चाहिँ हामीले चाहिँ त्यति चाहिँ अप्ठ्यारो महसुस नहोला जस्तो हामीलाई लाग्छ। त्यही पनि अब एउटा चाहिँ किन गाइड गर्ने मान्छे भएपछि त अझै सहज त हुन्छ।
सडक किनार र कतिपय ठाउँमा बगानमै ट्रक पुर्याएर स्याउ लोड भइरहेका दृश्य अहिले सामान्य जस्तै बनेका छन्।
आगामी दिनमा स्याउ उत्पादन बढाएर यसलाई अझै फराकिलो बजार खोज्नुपर्ने चुनौती भने कायमै छ। जुम्ला र कालीकोटमा फलेको अर्ग्यानिक स्याउ नजिकको वीरेन्द्रनगर स्थित मण्डीमा पुग्न थालेको छ। आयोजनाले किसानलाई खेती, स्टोरेज, प्याकेजिङका लागि मात्र होइन, व्यापारीलाई पनि बजार व्यवस्थापनमा सहयोग गरिरहेको छ।
पहिला त अब किसानसँग हाम्रो राम्रो सम्बन्ध नै थिएन हैन। अब किसानहरू उत्पादनै गर्थेनन्, उत्पादन गर्नुपर्छ भन्ने पनि थाहा थिएन किसानहरूलाई। अनि अब त्यसै अरू नै धान गहुँहरू लगाएर बसिराखेको थिए। अब एसबिएपीले ठाउँ ठाउँमा समूह बनाएर गाडी नजाने ठाउँमा पनि उनीहरू पुगेर समूह बनाएर समूह मार्फत हामीलाई व्यापारीलाई जोडेर अनि किसानलाई सहयोग गरेर अनि व्यापारीलाई सहयोग गरेर अनि हामी दुईजनाको किसान र व्यापारीको सम्बन्धलाई एकदम सुमधुर बनाएर अनि अब उत्पादन गर्न सिकाएर तालिम दिएर अनि उहाँ एसबिएपीहरूले सहयोग गर्नुभएको छ। हामीलाई अब क्यारेट किन्नलाई उहाँहरूले सहयोग गर्नुभएको छ, अनि अटो रिक्सा किन्न सहयोग गर्नुभएको छ, अनि गाडी किन्न पनि सहयोग गर्नुभयो होइन। 0.5 मात्रै लोकल तरकारी बेच्थ्यौँ, किनभने हामीसँग हामीभन्दा अगाडि व्यापारीहरूले अब सबै ठाउँ कब्जा गरेर राखिनु भएको थियो होइन, उत्पादन हुने ठाउँमा। त्यहाँ हामी जाने जस्तो वातावरण नै थिएन। अहिले हामीले नयाँ ठाउँमा नयाँ किसानहरूसँग आफ्नै तरिकाले उत्पादन गर्न पठाएको छौँ कि जस्तो यो सिजनमा अब महिना महिना अनुसारले सिजन अनुसारले तरकारी उत्पादन हुन्छ कि होइन, त्यो अनुसारले हामीले आफ्नै तरिकाले उत्पादन गर्न पठाएको छौँ किसानहरूलाई।
यसले मूल्य श्रृङ्खला कायम गर्न मद्दत पुगेको छ। किसान आफ्नो उत्पादनलाई सजिलै मण्डीसम्म पुर्याएर आम्दानी लिन थालेका छन्। अहिले बिचौलियाबाट ठगिने घटनामा निकै कमी आएको छ। जुम्लामा त एक घर एक बगैँचा अभियान नै सुरु भएको छ। विगतमा स्याउ प्याकिङ गर्ने कार्टुनकै समस्या थियो। दानामा दाग लाग्ने, कुहिने र सड्ने समस्या थियो। अहिले थुप्रै ठाउँमा सेलार स्टोर खोलिएका छन्। सिजनका केही महिना त्यहाँ स्टोरेज गर्न सकेमा अफ सिजनमा राम्रो मूल्य पाइने आशामा किसानले आफ्नो उत्पादन सेलार स्टोरमा राख्न थालेका छन्। यसले गर्दा सड्ने र कुहिने सम्भावना न्यून भएको छ। किसानले दिनरात पसिना बगाएर उत्पादन गरेको स्याउले राम्रो दाम पाउन थालेको छ। पहिलेको तुलनामा अहिले स्याउ उत्पादनमा वृद्धि भए पनि अझै पनि स्थानीय बजारमा चीन र भारतबाट आयातित स्याउकै राज छ। त्यसलाई विस्थापित गर्नका लागि स्याउ उत्पादनमा वृद्धि, ठूला क्षमताका कोल्ड स्टोर र प्रशोधन केन्द्रहरू निर्माण गर्नुपर्ने टड्कारो आवश्यकता पनि छ। उसो त पहिलाको तुलनामा ठूलो परिवर्तन आइसकेको स्वयं किसानहरू नै बताउँछन्। केही वर्ष अघिसम्म प्रति किलो 30 रुपैयाँमा पाइने जुम्ली स्याउले अहिले दोब्बर मूल्य पाएको छ। व्यवस्थित स्टोरेज र बजारीकरणको समस्याले बजारमा एक महिनाभन्दा बढी स्याउ पाइँदैनथ्यो। तर अहिले कम्तीमा पनि 4 महिनासम्म स्याउ बजारमा पुग्ने अवस्था सिर्जना भएको छ। सञ्चार माध्यममा स्याउले बजार नपाएर भैँसीलाई कुँडो बनाइयो भन्ने आशयका समाचार आउन बन्द हुन थालेका छन्। आयोजनाले व्यक्तिलाई भन्दा पनि समूह र सहकारी मार्फत किसानलाई आर्थिक र प्राविधिक लगायतका थुप्रै सहयोग उपलब्ध गराउँदै आएको छ। महिलालाई व्यावसायिक साक्षरता कक्षा, स्याउ उत्पादन, प्याकेजिङ, स्टोरेज र बजारीकरणका अलावा व्यावसायिक तरकारी खेतीमा पनि आयोजनाले ठूलो सहयोग पुर्याउँदै आएको हो। आयोजनाका अनुसार 7वटा मूल्य श्रृङ्खलामा टेकेर काम भइरहेको छ। सुर्खेत र दैलेख लगायत मध्य पहाडी जिल्लामा उन्नत जातका बाख्रा पालन, बेसार र तरकारी तथा लेकाली भेगमा टिमुर लगायतका खेतीमा समूह मार्फत प्रत्यक्ष सहयोग गर्न थालेपछि किसानहरू हौसिएका छन्। उद्योग व्यवसायीलाई प्रशोधन उद्योग र बजारीकरणमा सहयोग भइरहेको छ। केही ठाउँमा तरकारी खेतीमा चाहिने सहयोगी संरचना निर्माणमा पनि आर्थिक सहयोग पुर्याइएको छ। किसान समूहहरूलाई 85 र कृषि व्यापारीलाई 50% सम्म अनुदान दिने व्यवस्था गरिएको छ। सडकको सहज पहुँच भएका ग्रामीण र नगर क्षेत्रमा आयोजनाले कार्यक्रम लागू गरेको हो।
सडक बाटोको असुविधा भएका ठाउँमा उत्पादित कृषि उपजले बजार नपाउने भएकाले सम्भावना बोकेका ठाउँहरूमा मात्र लगानी गरिरहेको आयोजना कार्यालयले जनाएको छ। त्यसैले कर्णाली राजमार्ग र अन्य ग्रामीण सडक सञ्जाल भएका सेरोफेरोमा मात्र आयोजना केन्द्रित छ। त्यो सेरोफेरोका किसानहरूको दैनिकीमा निकै फेरबदल आइसकेको छ। अब बिस्तारै सडक सञ्जाल गाउँ गाउँसम्म पुग्नुपर्ने र अझै यो क्षेत्रलाई स्याउको पकेट क्षेत्रका रूपमा विस्तार गर्नु उत्तिकै जरुरी रहेको छ। छिमेकी देश भारत मध्यपश्चिमका सर्वसाधारणको रोजाइको परम्परागत गन्तव्य हो। त्यसैले केही वर्ष अघिसम्म निरक्षर र अति विपन्न समुदायका युवा हुलै बाँधेर त्यतातिर कामको खोजीमा जान्थे। तर अहिले कतिपय युवा गाउँमै रोकिएका छन्। गएकाहरू पनि गाउँमा रोजगारीको सम्भावना भएपछि फर्किएका उदाहरणहरू पनि धेरै छन्। अहिले यिनीहरूलाई अडिएर यतै बस्ने वातावरणको आधार बनाउन आयोजना लागि परेको छ। हिजोका दिनमा भारत जाने कालीकोटका कतिपय युवा आज गाउँकै अगुवा किसानका रूपमा दरिएका छन्। आफ्ना छोराछोरीलाई निजी बोर्डिङ स्कुलमा पढाउन थालेका छन्। आफ्नै भूमिमा पसिना बगाउँदा त्यसबाट पाइने सन्तुष्टि वर्णनै गर्न नसकिने खालको भएको यिनीहरूको अनुभूति रहेको छ। किसानहरूलाई सकेसम्म उत्पादन र व्यवसायमुखी बनाउने यस आयोजनाको लक्ष्य रहेको छ। केही वर्षदेखि सरकारको प्रत्यक्ष निगरानीमा यो आयोजनाले गाउँमा धेरै देख्न सकिने कामहरू गर्दै आएको छ।
र जिल्ला कृषि विकास कार्यालयले मूलत जुम्ला जिल्लालाई चारवटा बालीमा हामीले स्याउमा अलि बढी फोकस गरेका छौँ, त्यसपछि सिमीमा, ओखरमा र आलु बालीमा। हुन त अरू बालीहरू पनि छन्, यहाँका रैथाने थुप्रै बालीहरू छन्। अब जुम्ली मार्सी धान यहाँको एकदमै प्रसिद्ध धान पनि हो। ती बालीहरू त छँदैछन्। ती मूलत यी चारवटा बालीमा फोकस गरेर क्रियाकलाप सञ्चालन विगतमा नै भएको हो, तर यसपालिदेखि अलि बढी अझै प्रभावकारी र अझै प्रतिफल उन्मुख बनाउने दृष्टिकोणबाट र बनाउने हेतुले क्रियाकलापहरू सञ्चालनमा रहेको जानकारी गराउँछु। जिल्ला कृषि कार्यालयमा सञ्चालन भइरहेका विभिन्न आयोजनाहरू मध्येमा उच्च मूल्य कृषि वस्तु विकास आयोजना एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। यो कार्यक्रम कार्यान्वयनको हिसाबबाट त विभिन्न योसँग सम्बन्धित लोकल गैर सरकारी संस्थाबाट सञ्चालनमा रहन्छ र हाम्रो पाटो चाहिँ फेसिलिटेट गरिदिने अनि बेला बेलामा समन्वय गरिदिने र विभिन्न समितिहरू मार्फत निर्णय गरेर कार्यान्वयनमा लैजाने हाम्रो दायित्व हो। त्यस अन्तर्गत हाई भ्यालुले मूलत उत्पादनमा भन्दा पनि प्रोसेसिङ र बजारीकरणमा बढी प्राथमिकता र बढी फोकस गरेको अवस्था छ। त्यसमा जुन हामीले यहाँ जिल्लाको हाई भ्यालु अन्तर्गतका विभिन्न कृषि कार्यक्रमहरू, कृषि क्रियाकलापहरू सञ्चालन भइरहेकोमा हामीले पनि अनुगमन गर्ने सिलसिलामा किसानहरू एकदमै उत्साहित रहेको पाएका छौँ। त्यसबाट हामीले सामान्य सहजै अनुमान के गर्न सकिन्छ भन्दाखेरि क्रियाकलापहरू सञ्चालन भइरहेको प्रतिफल उन्मुख रूपमै कार्यान्वयन भइरहेको बुझ्न सकिन्छ।
सरकारको उच्च प्राथमिकताको यो आयोजना मार्फत भएका विभिन्न कार्यक्रमको हालै कृषि राज्यमन्त्री माननीय राधिका तामाङले प्रत्यक्ष अवलोकन भ्रमण पनि गरेकी छन्। माननीय राज्यमन्त्री तामाङ सुर्खेत, कालीकोट र जुम्ला लगायतका जिल्लामा पुगेर कार्यक्रमबारे प्रत्यक्ष सरोकार व्यक्त गरेकी थिइन्। उनले कृषि विकास कार्यालयका प्रमुख, किसान, सहकारी र व्यापारी लगायत सरोकारवाला सबैसँग प्रत्यक्ष अन्तर्क्रिया गरेकी हुन्। राज्यमन्त्री तामाङलाई किसानहरूले मूल्य श्रृङ्खला कायम हुने गरेर लागू भएको यो आयोजनाबाट आफूहरूले प्रत्यक्ष फाइदा लिएको प्रतिक्रिया दिएका छन्। आगामी दिनमा यो कार्यक्रमको विस्तारमा सरकारले ध्यान दिनुपर्ने सुझाव किसानको छ।
रिपोर्टमा मात्रै होइन रहेछ, वास्तविक हिसाबले फिल्डमा पनि कार्यान्वयन पक्षमा राम्रै प्रभावकारिता जमाएको रहेछ भन्ने कुराको प्रमाण फिल्ड भिजिटले पनि गर्यो। मलाई के लाग्छ भने समग्रतामा अहिले हामी लास्टसम्म फिल्डमा जाँदाखेरि किसानहरू जुन जुन चाहिँ फिल्डमा हामी गयौँ त्यो ठाउँमा चाहिँ किसानहरू सन्तुष्टि भएको पायो। चाहिँ विशेष गरी मन्त्रालय अन्तर्गतका आयोजनाहरू भए हाम्रो मुख्य उद्देश्य छ, त्यो उद्देश्य अनुरूप विशेष हिसाबले चाहिँ हामीले त्यो लक्षित वर्गप्रति चाहिँ लक्षित भएर आएको आयोजनाहरू भएको कारणले यसको अन्तर त फरक भइहाल्छ। अहिले पनि हामीले देख्यौँ नि त, मुख्य चाहिँ सबै किसानको चाहिँ कृषि समूहको, कृषि सहकारीको चाहिँ सबैको चाहिँ जिब्रोमा झुन्डिएको छ हाई भ्यालु भनेर। त्यस कारणले गर्दाखेरि कार्यान्वयन पक्षमा अलिक फरक छ। त्यस कारणले मैले अझै पनि समेट्न त यसले मैले भने कार्यान्वयन पक्षमा राम्रै देखिन्छ, तर अझ फराकिलो तरिकाले अझ लक्षित समूहलाई अरू अरू अलि चाहिँ केही थोरै पर्सेन्टलाई मात्रै भन्दा नि समग्रतामा सबैले समेट्नको निम्ति प्रोजेक्टको क्षमता पनि अलिकति भनौँ न, बढाउन आवश्यक छ।
राज्यमन्त्री तामाङले यो आयोजना मार्फत विभिन्न कार्यक्रम लक्षित वर्गमा पुगेको र यसबाट किसानलाई फाइदा भइरहेकोमा खुसी व्यक्त गरिन्। उनले कार्यक्रमको सराहना गर्दै यसले मूल्य श्रृङ्खला कायम हुन गई व्यवहारिक कार्यान्वयन नै भएकाले अरू आयोजनाहरूले पनि यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने सुझाव दिएकी छन्।
हाम्रो आयोजनाको एउटा एकदमै डिफ्रेन्ट एउटा पिकुलियारिटी भनेको के छ भनेदेखि चाहिँ यो हामीले उत्पादनमा है, प्रोडक्सन बाई मास भन्छौँ, धेरैजनाबाट उत्पादन गर्ने। किनभने कृषक समुदायहरू धेरैजना हुनुहुन्छ। कृषक समुदायहरू वर्षौँदेखि चाहिँ कृषि उत्पादनमै उहाँहरूको व्यावसायिकता छ अथवा चाहिँ उहाँहरूको क्षमता छ त्यहाँ। अनि कृषकहरूलाई चाहिँ उत्पादनमा सहयोग गर्ने है। सबैको बजारीकरण, सबैको प्रशोधनमा क्षमता हुँदैन। प्रशोधन गर्ने, निर्यात गर्ने, होलसेलिङ गर्ने भनेको फेरि छुट्टै मानिसहरू हुन्छन्, होइन? यी सबै चेनमा चाहिँ हामीहरू काम गर्छौँ। मूल्य श्रृङ्खला भनेर त्यही हो कि हाम्रो आयोजना मूल्य श्रृङ्खलामा काम गर्छ। माननीय राज्य मन्त्रीज्यूको भ्रमणबाट एउटा चाहिँ एउटा उत्साह चाहिँ प्रदान गरेको छ। जति हामीले चाहिँ देखाउनु पर्ने ठाउँमा हामीले देखाउन सकेनौँ, तर जति देखाइयो एकदमै उहाँ प्रभावित हुनुहुन्छ। यो चाहिँ हाम्रो सेवाग्राहीसँगको चाहिँ हाम्रो पहुँच अथवा उहाँहरूको चाहिँ आयोजनासँगको पहुँच र हामीले गरेको एउटा सहकार्य, कृषक समुदायसँगको चाहिँ सहकार्यमा चाहिँ निकै राम्रो रहेको चाहिँ उहाँले महसुस गर्नुभएको छ र त्यो उहाँले चाहिँ रिफ्लेक्सन पनि हामीलाई दिइसक्नु भएको छ। हामीलाई सुझावहरू, निर्देशनहरू दिइदिनु भएको छ। हाम्रो चाहिँ बुझाइमा चाहिँ यो भ्रमण चाहिँ फलदायी भयो भन्ने चाहिँ मलाई लाग्छ।
यी त केही उदाहरणहरू मात्रै हुन्। अहिले यो आयोजनाबाट मध्यपश्चिमका धेरै गाउँहरूमा रोजगारीको सिर्जना भएको छ। धेरै महिला दिदीबहिनीहरूमा व्यावसायिक चेतना आएको छ। धेरैजनाले आत्मनिर्भर भएर मनग्गे आम्दानी गर्दै आएका छन्। किसानहरूलाई आवश्यक ज्ञान र सिप दिन सकियो भने त्यो दिगो र प्रभावकारी हुन्छ भन्ने यो आयोजनाको सकारात्मक सन्देश पनि हो।